नेपाली सेनामा चाहिँ भ्रष्टाचारको जुन कुराहरू बाहिर निस्किरहेको छ, यसमा चाहिँ भ्रष्टाचार भयो नेपाली सेनामा भनेर दुःख मान्ने कि भ्रष्टाचार भए पनि कारवाही चाहिँ भइरहेको छ भनेर चाहिँ अलिकति?
भ्रष्टाचार भएको थाहा पाउनु बित्तिकै कारवाही गरेकै छ, नत्र भने भएको छैन भने तपाईँले बुझ्नु पर्ने हुन्छ।
हजुर।
किनभने नेपाली सेना भ्रष्टाचार गर्ने ठाउँै कम हुन्छ तपाईँको। किनभने म तपाईँलाई एउटा कुरा के भन्दैछु भने हामीसँग चाहिँ 96,000 सेना छ।
हजुर।
96,000 सेनाको तपाईँको जति बजेट आउँछ नि पर वार्षिक बजेट, तपाईँले त्यो त बजेटको पुस्तिकामै हेरेर मिल्छ होइन, त्यसलाई भाग गर्नुहोस् न, टोटल 96,000ले त्यो बजेटलाई भाग गर्नुहोस् है, 80% 90% बजेट चाहिँ खानामा, रासनमा, पोसाकमा, तलबमा, भत्तामा, उपचारमा हुन्छ क्या, जुन व्यक्तिले सिधै पाउनै पर्छ क्या, त्यो त्यहाँ भ्रष्टाचार हुने सम्भावना हुँदैन क्या।
हजुर।
त्यस कारण त्यो 10-20% जति चाहिँ विकास बजेट भयो, विकास भनेको हात हतियार किन्ने बजेट हुन्छ होइन, अब अरू ब्यारेक बनाउने होला होइन, त्यस कारण त्यो एमाउन्टै एकदमै कम हुन्छ पहिलो कुरो होइन। अनि त्यो अधिकार हुने मान्छे सीमित हुन्छ। फेरि त्यो निर्माण गर्ने अधिकार भनेको हरेक मान्छेले बनाउनु पाउँदैन नि त होइन। त्यस कारण त्यो सीमित मान्छेहरू हुन्छ, सीमित बजेट मात्रै त्यसमा एलोकेट भएको हुनाले त्यस कारण त्यो चान्सेसै कम छ एउटा। अनि चान्सेस त्यो काममा संलग्न मान्छेहरू फेला पऱ्यो भने कारवाही भएकै छ। त्यो संलग्न भएको मान्छेमा आँखा चिम्लेको अवस्था चाहिँ मैले देख्दिनँ है। त्यस कारण चाहिँ फेला परै कारवाही गर्छ, अन the spot कारवाही हुन्छ। म चाहिँ के भन्छु भने यस्तै कारवाही चाहिँ अन्यत्र पनि भइदियो भने देश सुध्रिन्छ भन्छु म चाहिँ।